नमस्ते सबैजनालाई। आइपिओ यात्रीको आजको एपिसोडमा हामी सम्पूर्ण लगानीकर्तालाई आइपिओ डिस्ट्रिब्युसन गरिसकेको र लगानीकर्ताले आइपिओ पनि प्राप्त गरिसक्नु भएको, तर लगानीकर्ताले चाहिँ आइपिओको सेयर चाहिँ डिम्याटमा प्राप्त गर्न नगरेको कम्पनी सागर डिस्टिलरीको चाहिँ आज हामी ओभरअलमा कम्पनी कस्तो छ, कम्पनीले के गर्छ भन्ने कुरामा चाहिँ हामीले आज पिन पोइन्ट गर्न गइरहेका छौँ। आजको आइपिओ यात्रीको एपिसोडमा चाहिँ हामी कम्पनीको नाम र लोकेसन कहाँ रहेको छ, कम्पनीको बिजनेस कस्तो छ, कम्पनीले अफर फर सेलमा चाहिँ के लिएर आउन लागेको हो, कम्पनीको प्रोस्पेक्टस र ओभरअलमा इस्यु म्यानेजर चाहिँ को हो, प्राइस रेन्ज चाहिँ कतिसम्म जान सक्छ, लगानीकर्ताले लगाएको 1000 रुपियाँबाट कति प्रफिट हुन्छ, ओभरअलमा कम्पनीको कम्पिटिटर चाहिँ को रहेको छ र साथै कम्पनीको म्यानेज गर्ने म्यानेजमेन्ट टिम चाहिँ कस्तो रहेको छ, यी प्रश्नहरूको एन्सरका साथै लगानीकर्ताले सोध्नु भएको एलोटमेन्ट त भयो, एलोटमेन्ट भएर पनि डिम्याटमा चाहिँ सेयर चाहिँ आएको छैन, कहिलेसम्म आउँछ भनेर सबै लगानीकर्ताले पिनपोइन्ट गर्नुभएको प्रश्नको एन्सरका साथै हामी सम्पूर्ण जानकारी चाहिँ तपाईँहरूलाई यस भिडियोमा सागर डिस्टिलरीको बारेमा दिने प्रयास गरेका छौँ। सो भिडियो चाहिँ हामी स्टेप बाई स्टेप चाहिँ स्टार्ट गरौँ। सो फर्स्ट अफ अलमा हेर्ने हो भने कम्पनीको नाम र कम्पनीको लोकेसनको कुरा गर्ने हो भने कम्पनी चाहिँ तपाईँको देवचुली नगरपालिका नवलपरासीमा अवस्थित रहेको छ। यो चाहिँ हाम्रो प्रोडक्सन र म्यानुफ्याक्चरिङको एरिया पनि हो। यो मेन बिजनेस यिनीहरूले यहाँबाट रन गरेको पाइन्छ भने काठमाडौँमा यिनीहरूको अफिसियल र एडमिनिस्ट्रेसन वर्कको लागि यिनीहरूको काठमाडौँमा अफिस पनि रहेको छ। सो नेक्स्ट वान हेर्ने हो भने कम्पनीको बिजनेस मोडल, कम्पनीले प्रोभाइड गर्दै आएको सर्भिस के हो, प्रोडक्ट के हो, अनि यो सागर डिस्टिलरी नाम डिस्टिलरी चाहिँ के चाहिँ गर्छ त्यसको बारेमा पनि हामी थोरै जानकारी लिगौँ। सागर डिस्टिलरी भनेको सामान्य ल्याङ्ग्वेजमा डिस्टिलरी कम्पनीले चाहिँ नर्मल्ली चाहिँ अल्कोहल जन्य पदार्थहरू चाहिँ प्रोडक्सन गर्छ। अल्कोहल प्रोडक्टहरू चाहिँ यिनीहरूको मेन प्रोडक्ट हो। सो यसरी थोरै तपाईँले कम्पनीको साइटमा गएर हेर्नुभयो भने, यो सागर डिस्टिलरीको साइटमा गएर थोरै हेर्नुभयो भने यहाँ चाहिँ सबैभन्दा अगाडि आवर स्टोरीको रूपमा दिएको छ। कम्पनी चाहिँ 2014देखि चाहिँ हाई क्वालिटीको स्पिरिट र product of the whisky, vodka र जिन सेगमेन्टमा चाहिँ यिनीहरू अपरेट गरेको पाइयो। कम्पनी चाहिँ 2014देखि नै तपाईँको डिस्टिलरी इन्डस्ट्री तथा अथवा अल्कोहल जन्य पदार्थमा चाहिँ यिनीहरूको राम्रो कोर एरियालाई पकडेर यही क्षेत्रमा चाहिँ यिनीहरू लागेको देखियो। र यिनीहरूको कलेक्सन, यिनीहरूको प्रोडक्ट र सर्भिसको बारेमा पनि थोरै हामी कुरा गरौँ। यिनीहरूको प्रोडक्टको बारेमा कुरा गर्ने भने सबैभन्दा अगाडि हेर्नु त तपाईँले जानेको नेप्से बुल्स रहेछ। यो त हाम्रो नेप्सेसँग रिलेटेड नै भयो, तर यो चाहिँ जोक्स थियो। बट सेकेन्ड वान चाहिँ छ बेरिज ब्लुज भनेर छ अर्को, अनि अर्को छ हाम्रो रोयल ब्लुज छ, अर्को चाहिँ हाम्रो ग्रे वुल्फ छ। यो प्रोडक्टहरू डेफिनेटली तपाईँ हामी सबैले थाहा भएकै प्रोडक्ट हो। यो चाहिँ सागर डिस्टिलरीको चारवटा चाहिँ मेजर सेगमेन्ट हो, मेजर प्रोडक्ट हो। यिनीहरूको यो चाहिँ की कम्पिटेन्सी पनि भन्न सकिन्छ, यिनीहरूको कोर कम्पिटेन्सी, कोर प्रोडक्ट हो यो चाहिँ नेप्से ब्लुज, बेरी ब्लुज र रोयल ब्लुज र ग्रे वुल्फ गरेर। थोरै तल हेर्नुभयो भने यिनीहरूले चाहिँ आवर कलेक्सनमा त्यही देखाएको छ। सबैभन्दा अगाडि चाहिँ नेप्से बुल्स भनेर देखेको छ, त्यसपछि गभर्नर, त्यसपछि चाहिँ तपाईँको रोयल ब्लुज, त्यसपछि हाम्रो बेरिज ब्लुज छ, अर्को चाहिँ हाम्रो ग्रे वुल्फको भनेर दिएको छ। सबैभन्दा अगाडि चाहिँ यसले चाहिँ आफ्नो हिस्ट्री नेप्से ब्लुजको बारेमा चाहिँ यसले थोरै हिस्ट्री भनेको छ। त्यसपछि थोरै तल आउनुभयो भने गभर्नरको प्रोडक्टको बारेमा पनि यसले थोरै जानकारी दिएको छ, कति पर्सेन्ट हुन्छ, कति एमएल, कति अल्कोहल हुन्छ, त्यसरी यिनीहरूले जानकारी दिएको छ। त्यसपछि नेक्स्ट वान प्रोडक्ट छ तिनीहरूको रोयल ब्लुज छ, यसमा पनि यिनीहरूको कति एमएलमा आउँछ त्यो सबै दिएको छ। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईँले बेरिज ब्लुज भनेर यिनीहरूको अर्को सेगमेन्ट छ, अर्को छ हाम्रो ग्री वुल्फ भनेर अर्को सेगमेन्ट छ। सो यिनीहरूले चाहिँ के हेर्ने हो भने यिनीहरूको की प्रोडक्टको रूपमा यही चारवटा प्रोडक्टहरू देखियो। यो चाहिँ यिनीहरूको यो मेन रेभेन्यूको सोर्स, मेन रेभेन्यूको सेगमेन्ट हो। तपाईँ हामीलाई थाहा भएकै कुरा हो, अल्कोहल इन्डस्ट्री अथवा डिस्टिलरी इन्डस्ट्री एकदम रेयरै चान्स हुन्छ चाहिँ लस मेकिङ हुने, एकदम ह्युज प्रफिट मार्जिन हुन्छ कम्पनीमा। सो प्रफिट मार्जिन अहिले नभए पनि आफ्टर तपाईँको आइपिओ पछि आएको फन्ड चाहिँ यिनीहरूले क्यापेक्समा इन्भेस्टमेन्ट गरेर फ्युचरमा चाहिँ यिनीहरूले प्रफिट नै जेनेरेट गर्ने यिनीहरूको टार्गेट छ। आइपिओबाट आएको पैसा पनि यिनीहरूले फर्दर बिजनेसको क्यापिटल एक्सपेन्डिचरमा लगाएर क्यापासिटी एक्सपेन्सन गर्ने भन्ने टार्गेट लिएको छ यिनीहरूले। कुनै पनि बिजनेसले कुनै पनि बिजनेसमा चाहिँ आइपिओको पैसा चाहिँ यिनीहरूले क्यापेक्समा लगाउनु भनेको यसको प्रोडक्सन युनिट बढ्नु हो। प्रोडक्सन युनिट बढ्नु भनेको तपाईँको सेल्स युनिट बढ्नु हो। सेल्स बढ्छ भने कन्जम्सन बढ्छ, कन्जम्सन बढ्यो भने सेल्स रेभेन्यू पनि बढ्छ, रेभेन्यू बढ्यो भने अल्टिमेट तपाईँको अर्निङ बढ्छ, अर्निङ बढ्यो भने तपाईँको के हुन्छ त इपिएस बढ्छ। सो त्यसैले गर्दा यिनीहरूले आइपिओबाट आएको पैसा चाहिँ यिनीहरूले चाहिँ आफ्नो क्यापेक्स क्यापिटल एक्सपेन्डिचरमा चाहिँ लिएर जाने लगाउने भनेको छ। That is good point भन्न सकिन्छ। सो ओभरअलमा कम्पनीको प्रोडक्टहरू यही छ। कम्पनी ओभरअलमा मलाई ठिकै नै लाग्यो।
यिनीहरूको कोर एरिया, कोर बिजनेस चाहिँ मलाई ठिकै लाग्यो। त्यसपछि हामी नेक्स्ट पोइन्टमा जाउँ। बिजनेस मोडल पछि चाहिँ नेक्स्टमा हेर अफर फर सेलको रूपमा थोरै जानकारी लिगौँ। यिनीहरूले चाहिँ टोटल पब्लिकको लागि इस्यु गरेको, आम सर्वसाधारणको लागि इस्यु गरेको सेयर चाहिँ 11,90,640 किता थियो, जसमा चाहिँ 10कोले डिभाइड गर्दाखेरि 1,19,064 जना भाग्यमानी लगानीकर्ताले चाहिँ यो कम्पनीको सेयर चाहिँ हात पार्नु भएको छ। फेस भ्यालु चाहिँ 100 रुपियाँ थियो। इस्यु म्यानेजरको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल थियो भने कम्पनी ओभर सब्सक्राइब भएको थियो होइन। डेफिनेटली अहिले ट्रेडिङ स्ट्याटस हेर्ने हो भने अहिले एलटमेन्ट भइसकेको छ, तर डिम्याटमा ट्रान्सफर भएको छैन। यो डिम्याटमा चाहिँ मेरो विचारमा नेक्स्ट विकको लास्टसम्म चाहिँ डिम्याटमा ट्रान्सफर हुन्छ। अहिलेको करेन्ट अनस्टेबिलिटीको कारणले गर्दाखेरि वर्किङ म्यानेजमेन्टमा चाहिँ केही हदसम्म केही इम्प्याक्ट परेको छ। त्यही भएर चाहिँ काम चाहिँ 100% इफिसियन्सीमा सेभेन अथवा नेप्सेमा भएको छैन। त्यही भएर चाहिँ यसको चाहिँ डिम्याटमा जान चाहिँ थोरै लेट भएको हो। तपाईँको यो विकेन्डको लास्टसम्म चाहिँ डिम्याटमा ट्रान्सफर हुन्छ भने त्यसको 3-4 दिनपछि चाहिँ यो चाहिँ सेल्समा आउँछ, नर्मल ट्रेडिङमा आउँछ। सो प्रोस्पेक्टस र इस्यु म्यानेजरको रूपमा कुरा गर्ने हो भने इस्यु म्यानेजर त मुक्तिनाथ क्यापिटल भइहाल्यो। प्रोस्पेक्टसको बारेमा थोरै जानकारी लिगौँ। यो प्रोस्पेक्टस चाहिँ तपाईँले सेभेनमा गएर पनि हेर्न सक्नुहुन्छ। सेभेन साइटमा गएर हेर्नुहोस्, प्रोस्पेक्टस त्यहीँ छ, मैले त्यहीँबाट नै हेरे हो। प्रोस्पेक्टसमा गएर तपाईँले थोरै माथि हेर्नुभयो भने यो कम्पनीको टोटल चुक्ता पुँजीको कुरा गर्ने हो भने तपाईँको 72 करोड 60 लाख रुपियाँ रहेको छ। यसको 20%ले हुन आउने सेयरको कुरा गर्ने हो भने तपाईँको 14,52,000 किता रहेको छ, जुन 20%ले हुन आउने इक्विभ्यालेन्ट अमाउन्टको सेयर चाहिँ यो रहेको छ। कम्पनीले 14,52,000लाई चाहिँ यसले आइपिओ फर लोकल भनेर चाहिँ यसरी छुट्याएको छ। त्यसपछि तपाईँको 11,90,600 किता चाहिँ आम सर्वसाधारणको लागि छुट्याएको थियो। त्योमा जानुभन्दा अगाडि यसले चाहिँ 10%ले हुन आउने सार्वजनिक निष्कासन गरेको सेयरले 10%ले हुन आउने अर्थात् 1,45,200को दरले चाहिँ यो चाहिँ यिनीहरूले चाहिँ आफ्नो श्रम स्वीकृति इम्प्लोइमेन्ट फरेन इम्प्लोइमेन्ट क्याटेगोराइजमा चाहिँ यिनीहरूले 10%को दरले हुन आउने सेयर चाहिँ छुट्याएको पाइन्छ। 5%ले हुन आउने सेयर चाहिँ तपाईँको 72,600 किता चाहिँ सामूहिक लगानी कोषलाई छुट्याएको पाइयो। त्यस्तै गरी 3%ले हुन आउने सेयर चाहिँ 43,560 किता सेयर चाहिँ कर्मचारीको इम्प्लोइको लागि छुट्याएको पाइयो। यसरी तपाईँको 14,52,000मा कम्पनीको चाहिँ इम्प्लोइ, फरेन इम्प्लोइमेन्ट क्याटेगोराइज अनि चाहिँ म्युचुअल फन्ड होल्डरलाई यो सबैलाई घटाएर बचेको चाहिँ तपाईँको चाहिँ कति हो भन्दाखेरि 11,90,640 किता हो। यसलाई 10ले डिभाइड गर्दाखेरि चाहिँ भाग्यमानी तपाईँको 1,19,064जना भाग्यमानी लगानीकर्ताले चाहिँ यो कम्पनीको सेयर पाउनु भएको छ। थोरै हामी यसको चाहिँ नेटवर्थ र इपिएसको पनि कुरा गरौँ। करेन्ट इयरको इपिएस थोरै हेर्ने हो भने नेगेटिभ छ, 3.71 छ। नेटवर्थ चाहिँ 106 रुपियाँ 52 पैसा रहेको छ। त्यसपछि यसको सो करेन्ट इयरमा इपिएस नेगेटिभ छ, -3.71 छ, यसमा आत्तिनु पर्दैन। तर यसले चाहिँ 3.71लाई चाहिँ फ्युचरमा यिनीहरूले चाहिँ 2.07, त्यसपछि चाहिँ 6.89, त्यसपछि चाहिँ 15.82मा लिएर जाने भनेको छ। त्यस्तै करस्पोन्डिङ तपाईँको नेटवर्थ 106 रुपियाँ 52 पैसालाई चाहिँ यिनीहरूले बढाएर 107 रुपियाँ 57 पैसा, 114 रुपियाँ 45 पैसा र 130 रुपियाँ 27 पैसासम्म लिएर जाने भनेको छ। तपाईँले अहिले करेन्ट इयरको रिपोर्ट हेर्ने र योभन्दा अगाडिको रिपोर्ट हेर्ने हो भने इपिएसमा तपाईँले थोरै नेगेटिभ देख्नुहुन्छ। मैले तपाईँलाई भनेको थिएँ कम्पनीले आइपिओबाट लिएर आएको पैसा चाहिँ क्यापेक्समा लगाउँछ। क्यापेक्समा लगायो भने डेफिनेटली क्यापिटल एक्सपेन्डिचर हो, त्यो भनेको प्रोडक्सन युनिट बढ्छ। अल्टिमेट प्रोडक्सन युनिट बढ्नु भनेको सेल्स बढ्नु हो, सेल्स बढ्नु भनेको तपाईँको प्याट प्रोफिट आफ्टर ट्याक्स बढ्छ, प्रोफिट आफ्टर ट्याक्स बढ्नु भनेको तपाईँको इपिएस इम्प्रुभ हुन्छ। सो इपिएस नेगेटिभ छ भनेर चाहिँ टेन्सन लिनु पर्दैन। कम्पनीले क्लियर कट भनेको छ आइपिओबाट आएको पैसा चाहिँ हामी क्यापेक्समा लगाउँछौँ। सो डेफिनेटली यो इपिएस चाहिँ फ्युचरमा इम्प्रुभ भएर जान्छ। सो इपिएस र नेटवर्थ चाहिँ यस्तो रहेको छ। यिनीहरूले चाहिँ रिजर्भ ब्याङ्क सर्पसमा भएको फन्डको बारेमा थोरै तल जानकारी दिएको छ। त्यसपछि तल हेर्नुहुन्छ भने डिस्काउन्ट पेब्याक पिरियड चाहिँ 11 सालको रहेको छ। कम्पनीको इन्टरनल रेट अफ रिटर्न चाहिँ 27.25% चाहिँ देखिन्छ। नर्मल पेब्याक पिरियड चाहिँ 9% थियो, 9 वर्ष थियो भने डिस्काउन्टिङ पेब्याक पिरियड चाहिँ यहाँ 11 वर्ष लेखेको रहेछ। तपाईँहरू थोरै आउनुभयो, तल आउनुभयो भने चाहिँ यहाँ इक्रा रेटिङ नेपालले के दिएको छ, क्रेडिट रेटिङको के छ अवस्था, त्यो जानकारी दिएको छ। मुक्तिनाथ क्यापिटल यताउता भनेर यो चाहिँ यसले जानकारी दिएको पाइन्छ। अब नेक्स्टमा चाहिँ हामी जाउँ। यसपछि नेक्स्टमा छ प्राइस रेन्ज र how much profit अर्नको कुरा गरौँ। कम्पनीको नेटवर्थ करेन्ट इयरको नेटवर्थको कुरा गर्ने हो भने 106 रुपियाँ 52 पैसा हो। यसले 3 टाइम्सले हुन आउने अमाउन्ट भनेको 319.56 हो। सो कम्पनीको अहिले चाहिँ 100 रुपियाँ पर सेयरको फेस भ्यालुमा इस्यु गरे हो। यो चाहिँ कम्पनी लिस्ट हुने दिन कम्पनीले चाहिँ मिनिमम 106 रुपियाँ 52देखि लिएर म्याक्सिमम 319 रुपियाँ 56सम्म जाने देखिन्छ।
सो लिस्ट हुने दिन कम्पनीले चाहिँ नर्मल्ली साधारणतया पनि 1000को ट्रेड चाहिँ मजाले गर्छ, किनकि यो एउटा डिस्टिलरी इन्डस्ट्री हो। मैले चाहिँ डिस्टिलरी इन्डस्ट्रीको सेक्टरमा, अल्कोहलको सेक्टरमा चाहिँ धेरै इन्डस्ट्रीहरूले चाहिँ प्रोफिट नै मेन्टेन गरेको पाइन्छ। सो आफ्टर आइपिओ पछि यिनीहरूले क्यापेक्समा इन्क्रिज गर्छ, प्रोफिट डेफिनेटली बढ्छ। सो इपिएस चाहिँ इम्प्रुभ हुन्छ नै। सो त्यसैले गर्दाखेरि कम्पनीको फ्युचरमा चाहिँ राम्रो नै छ। सो तपाईँले चाहिँ लगानीकर्ताले सेयर प्राइस चाहिँ 900देखि 1000 पुगेपछि मार्केटको अवस्था, मार्केटको कन्डिसन हेरिकन सोल्ड गर्नु होला। थोरै चाहिँ तपाईँले होल्डै गर्नुहोस्, हेर्नुहोस् मार्केट चाहिँ कुन डाइरेक्सनमा जान्छ हेर्नुहोस्, हेरिसकेपछि चाहिँ तपाईँले डिसिजन लिनुहोस्। यहाँ चाहिँ लगानीकर्ताले लगाएको 1000 रुपियाँबाट सजिलै चाहिँ 1100, 1000, 1200देखि नै देख्छु म। सो त्यसैले गर्दा लगानीकर्ताको 1000 रुपियाँको इन्भेस्टमेन्टले यहाँ 10,000को प्रफिट चाहिँ आरामले देख्न सकिन्छ। सो लिस्ट हुने दिन चाहिँ यसको सेयर प्राइस 106 रुपियाँ 52 पैसादेखि लिएर 319 रुपियाँ 56 पैसासम्म जान्छ। इन्डस्ट्री डिस्टिलरी इन्डस्ट्री हो, प्रफिट मार्जिन राम्रो छ, त्यही अनुसार तपाईँले हेर्नु होला। थोरै हामी मार्केट कम्पिटिटरको बारेमा पनि जानकारी लिगौँ। मार्केट कम्पिटिटरको रूपमा हेर्ने हो भने डिस्टिलरी इन्डस्ट्रीमा अल्कोहल प्रोडक्सन गर्ने हामी जस्तै अरू कम्पनी पनि छ, सागर डिस्टिलरी जस्तै अरू धेरै कम्पनीहरू छन्। जस्तो नाम लिगौँ थोरै हामी, नेपाल डिस्ट्रिब्युसन प्राइभेट लिमिटेड, तपाईँ हामीले जानेको चाहिँ खुकुरी रम यिनीहरूले चाहिँ प्रोडक्ट गर्छ, यिनीहरूको यो चाहिँ कोर प्रोडक्ट हो, यिनीहरू पनि हाम्रो कम्पिटिटर हो। हामीले हाम्रो प्रोडक्ट डेभलप गर्दा प्राइसिङ पोलिसी चाहिँ हामीले चुन्दाखेरि यी कम्पिटिटरलाई पनि मध्यनजर गर्नु पर्ने देखिन्छ। त्यस्तै गरी युनाइटेड डिस्टिलरी, यो पनि तपाईँको ब्ल्याक लेभल भोड्का अथवा अरू लिकर प्रोडक्टहरूले चाहिँ प्रोडक्ट बनाएर बेच्दै आएको पाइन्छ। त्यसपछि सरले डिस्टिलरी, यसले पनि अनदर लिकर म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको अर्को कम्पिटिटर हो। त्यसपछि हाम्रो स्मल र रिजनल डिस्टिलरी तपाईँको लोकल लेभलमा, तपाईँको अञ्चल लेभलमा, गाउँ लेभलमा डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीको अल्कोहल प्रोडक्सन गर्ने कम्पनीहरू छन्। सो फ्युचरमा थोरै थ्रेट चाहिँ छ, मार्केटमा कम्पिटिसन चाहिँ हाई नै छ, अहिले पनि कम्पिटिसन छ र फ्युचरमा पनि डेफिनेटली कम्पिटिसन चाहिँ आउँछ। सो ओभरअलमा कम्पिटिसन भए पनि यो इन्डस्ट्रीमा चाहिँ प्रफिट मार्जिन राम्रो छ। सो त्यही भएर कम्पनीहरू चाहिँ सर्भाइभ भइहाल्छन्, किनकि कस्टमरको कन्जम्सन पनि त्यही अनुसार हुन्छ। त्यसैले गर्दा आत्तिनु चाहिँ पर्दैन कम्पिटिटर छ भन्दैमा। सो त्यसपछि हामी नेक्स्ट पोइन्टमा एक्सप्लेनेसन दिने क्रममा कम्पनीको म्यानेजमेन्टको तर्फ जाउँ। ओभरअलमा कम्पनी म्यानेज गर्ने जिम्मेवारीको रूपमा हेर्ने हो भने सौरभ हुनुहुन्छ, चिफ एक्जिक्युटिभ अफिसर सौरभजी हुनुहुन्छ। त्यसपछि नेक्स्ट वानमा चाहिँ नितेश भनेको सर हुनुहुन्छ, नितेश सर हुनुहुन्छ, हाम्रो factory manager with over 10 year experience, 10 सालदेखि डिस्टिलरी इन्डस्ट्रीमा चाहिँ गर्नुभएको छ। अनि त्यसपछि हाम्रो निरज कुमार चिफ मार्केटिङ अफिसरको रूपमा भेटियो। अमृत नेउपाने चाहिँ असिस्टेन्ट म्यानेजर हुनुहुन्छ। त्यसपछि हाम्रो रमेश सुब्बा हाम्रो चाहिँ ट्रेड एन्ड सेल्स मार्केटिङ डिपार्टमेन्टमा, अनि ब्रान्ड एन्ड मार्केटिङमा Anish Gautam, next one Pradeep Paudel assistant procurement management. ओभरअलमा सबै म्यानेजमेन्ट टिमको एक्सपिरियन्स र नलेज चाहिँ यो फिल्डमा मलाई राम्रो नै लाग्यो। सो कम्पनीको ओभरअलमा हेर्ने हो भने कम्पनीको म्यानेजमेन्ट गर्ने टिम, कम्पनीको प्रोडक्ट, कम्पनीको चाहिँ सेगमेन्ट अनुसार आउने रेभिन्यू ओभरअलमा मलाई ठिकै लाग्यो। कम्पनी ठिक छ ओभरअलमा, डिस्टिलरी इन्डस्ट्री हो, मार्जिन चाहिँ राम्रै मेन्टेन हुन्छ। त्यही भएर लगानीकर्ताले बेच्नुभन्दा अगाडि चाहिँ एकपटक चाहिँ सोच्नु होला, यसलाई होल्ड गर्दा पनि राम्रै देख्छु म चाहिँ। सो चाहिँ आजको आइपिओ यात्रीको एपिसोड चाहिँ आज हामी यति नै गर्छौँ। तपाईँलाई भिडियो चाहिँ कस्तो लाग्यो, भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्नुहोला।